नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। मनी ट्रान्सफरका सञ्चालकमाथि रौतहटमा गोली प्रहार। सिन्धुलीको दुम्जा डाँडा स्थित नेपाल टेलिकमको टावरमा कुकर बम विस्फोट। कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृतमाथि कुर्सी प्रहार। सुन तस्करी प्रकरणको छानबिन सीआईबीले त्रुटि गरेको आयोगको निष्कर्ष। काम खोज्दै फागुनमा विदेशीय 65,500 नेपाली। भर्ना अभियान सुरु हुनु अघि नै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउने तयारी। उप प्रधानमन्त्री लामिछानेका विषयमा काङ्ग्रेसले माग्यो प्रधानमन्त्रीको जवाफ। सन्दीप विरुद्धको बलात्कार मुद्दामा सहकारी वकिल पनि उच्च अदालतमा। मतदाता नामावलीमा नाम सच्याउने अवसर। कोरियाले अब वन र सेवा क्षेत्रमा पनि नेपाली श्रमिक लैजाने। सवारी दुर्घटना न्यूनीकरणका निम्ति क्यालेन्डर तयार गरेर काम गर्नुपर्छ, सुदन क्रान्तिको भनाई। चितवन राष्ट्रिय निकुञ्जमा आजदेखि गैँडा स्थानान्तरण सुरु। सहकारी प्रकरणबारे काङ्ग्रेसलाई रविको प्रतिक्रिया, सांसदमा उभिएर जवाफ दिन्छु। अन्नपूर्ण पदमार्गको एकीकृत गृह योजना बनाउन सुरु। कुवेतमा ज्यान गुमाएका 3 नेपालीको शव नेपाल ल्याउने तयारी। प्रभु बैंकका डेपुटी सीईओ न्यौपाने सहित 10 जना हाजिरी जवानीमा छुटे। भूमध्य सागरमा डुङ्गाको इन्जिन फेल भएर फस्दा भोक र तिर्खाले 60 जनाको ज्यान गयो। हङकङबाट फर्कियो नेपाली क्रिकेट टोली। र पहाडी भूभागमा आंशिक बदली, अरू ठाउँको मौसम सफा। अब समाचार विस्तारमा। मनी ट्रान्सफरका सञ्चालकमाथि रौतहटमा गोली प्रहार भएको छ। शिव मनी ट्रान्सफरका सञ्चालकका 26 वर्षीय नितेश शाहमाथि गोली चलेको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता तथा डीएसपी एलिजा गिरीले गोली चलाउने समूहलाई समेत पक्राउ गरेको बताएका छन्। हामीले गोली चलाउने समूहका 3 जनालाई पक्राउ समेत गरेका छौँ, थप अनुसन्धान हुँदैछ गिरीले भनिन्। पक्राउ परेकाहरूको साथबाट हतियार समेत बरामद भएको छ। घाइतेलाई भने उपचारका लागि वीरगञ्ज पठाइएको छ। लुटेराको समूहले लुटपाट गर्ने उद्देश्यले गोली चलाएको पाइएको उनले बताएका छन्। घटनाबारे विस्तृत अनुसन्धान बाँकी नै रहेकाले अहिले नै सबै विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। यसअघि सांसदमा रौतहटका सांसद किरण कुमार शाहले गोली चलेको बारे सभामुखको ध्यानाकर्षण गराएका थिए। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 दुम्जा डाँडा स्थित नेपाल टेलिकम एनटिसीको टावर परिसरमा कुकर बम विस्फोट भएको छ। शुक्रबार बिहान करिब 3 बजेतिर दुम्जा डाँडा स्थित बीपी पार्कमा रहेको नेपाल टेलिकमको टावर परिसरमा कुकर बम विस्फोट भएको हो। विस्फोटबाट टावर परिसरमा रहेको भवनको झ्यालमा सामान्य क्षति भएको तर टेलिकमको टावरमा भने क्षति नभएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता एवं डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिए। बम विस्फोटको सूचना पाउन साथ प्रहरी चौकी कुशेश्वर दुम्जाबाट टोली खटिएको थियो। टोलीले नेपाल टेलिकमको टावर परिसरभित्र रहेको पक्की घरको झ्यालमा कुकरको बिर्को अड्किएको, कुकरको भाग भुइँमा रहेको, त्यस नजिकै पेट्रोलको गन्ध आउने दुईवटा खाली बोतल र जनमुक्ति सेना लेखिएको पर्चा फेला पारेको थियो। घटनाको थप अनुसन्धान भइरहेको र विस्फोट गराउने काममा संलग्नहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। परशुराम नगरपालिकाको कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृत कृष्णदेव जोशीमाथि आक्रमण भएको छ। कार्यपालिका बैठकमा वडा अध्यक्ष र कार्यपालिकाका सदस्यहरूले आफूमाथि कुर्सी प्रहार गरेको जोशीले बताएका छन्। बैठकको एजेन्डामा नै छलफल भएको थिएन। 7 नम्बर वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले कुर्सी हाने, म अहिले प्राथमिक उपचार गराएर डडेलधुरा अस्पताल जाँदैछु जोशीले भने। कुर्सी प्रहारबाट जोशीको टाउकोमा चोट लागेको छ। वडा नम्बर 7 का वडा अध्यक्ष कर्णबहादुर धामीका अनुसार बैठकमा मेयर भरत बडायार जोशीले एजेन्डा राखेपछि उपमेयर विमला कुमारी जोशीले त्यसमाथि धारणा राख्दै थिइन्। त्यही क्रममा केही कार्यपालिका सदस्यले उपमेयरमाथि अमर्यादित टिप्पणी गरेपछि विवाद सुरु भएको वडा अध्यक्ष धामीले बताएका छन्। वाद विवादपछि दोहोरो हानाहान भएको भन्दै उनले आफूले भने कुर्सी नहानेको दावी गरे। मेयर र कर्मचारी प्रमुख नै मिलेर घटनालाई उत्तेजित बनाउने कार्य भयो। त्यही बेला म लगायत केही साथीहरूले सहजीकरण गर्न खोजेका हौं, कुर्सी हानेको भन्ने कुरा गलत हो। प्रमुख प्रशासकीय अधिकृत भागदौडका क्रममा फर्निचरमा ठोकिएको हुन सक्ने उनको जिकिर छ। घटनाको अब राजनीतिक रूपमा हल खोजिनेछ। टाउको फुटाएको होइन, उहाँ चिप्लेको अथवा कतै ठोकिएको हुन सक्छ, यसको जिम्मा मेयरले लिनुपर्छ धामीले भने।
सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्चस्तरीय आयोगले सुन तस्करीको छानबिनमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रुटि गरेको निष्कर्ष निकालेको छ। पूर्व न्यायाधीश दिल्ली राजा आचार्य नेतृत्वको आयोगले हिजो गृहमन्त्री रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमा सीआईबीले गम्भीर त्रुटि गरेको निष्कर्षसहित ब्युरोकी प्रमुख आईजी किरण बज्राचार्यलाई समेत कारवाहीको सिफारिस गरेको गृह मन्त्रालय स्रोतले जनाएको छ। आयोगले सुन सम्बन्धी अनुसन्धान गरेका एसपी सञ्जय सिंह थापा, प्रहरी नायब उपरीक्षक डीएसपी दुर्गा दाहाल र रुगम कुँवरलाई पनि विभागीय कारवाहीको सिफारिस गरेको छ। यस्तै आयोगले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा सहित 7 जनालाई मुद्दा चलाउन सिफारिस गरेको छ। यस्तै आयोगले सहसचिव एवं अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन भन्सार प्रशासक अरुण पौडेल, उपसचिव श्रीधर टण्डन र मुक्ति श्रेष्ठलाई पनि कारवाही गर्न सिफारिस गरेको छ। यसैबीच सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयनको निर्णय गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बेलुका 5 बजे मन्त्री परिषदको आकस्मिक बैठक बोलाउनु भएको थियो। आज बिहान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुनको अवैध पौठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउनु भएको थियो। गृहमन्त्री लामिछानेसँग छलफल गरेपछि कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय गर्न प्रधानमन्त्रीले बैठक बोलाउनु भएको हो। गृहमन्त्री लामिछानेले सुन तस्करीको अनुसन्धानमा गम्भीर लापरवाही गरेको पाइएको बताउनु भएको छ। काम खोज्दै एक महिनामा 65,500 नेपाली विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार फागुन 2080मा मात्रै 65,658 जनाले नयाँ तथा पुनः श्रम स्वीकृति लिएका छन्। यो सँगै चालु आर्थिक वर्ष आव 2080-81 8 महिनामा नयाँ तथा पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 4,71,210 पुगेको छ। नेपालबाट हरेक दिन औसत 2,000 नेपाली काम खोज्दै विदेशी नै गरेका छन्। फागुनमा काम खोज्दै विदेशी मध्ये 6,767 महिला छन्। पछिल्लो 3 महिना यता लगातार 60,000 भन्दा माथिको संख्यामा नेपाली विदेशीको तथ्याङ्कमा देखिन्छ। फागुन 2080मा काम खोज्दै विदेशी नै नेपाली अघिल्लो वर्ष सोही महिनाको तुलनामा केही बढी हो। अघिल्लो वर्ष फागुनमा 61,845 नेपाली विदेशिएका थिए। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले नयाँ शैक्षिक सत्र 2081 सुरु हुन अघि नै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने तयारी गरेको छ। केन्द्रले यही चैत 15 गतेभित्र पाठ्यपुस्तक छपाई सकेर काठमाडौँ उपत्यका बाहेक 7वटै प्रदेशमा रहेका केन्द्रको 9वटा वितरण केन्द्रबाट चैत 16 गतेदेखि पुस्तक वितरण सुरु गर्ने जनाएको छ। केन्द्रले अहिले 24 घण्टा छापाखाना सञ्चालन गरेर दैनिक 1 लाख थान पुस्तक छपाई गरिरहेको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले बताउनुभयो। आउँदो शैक्षिक सत्रका लागि केन्द्रले 1 करोड 75 लाख थान पाठ्यपुस्तक छपाई गर्नुपर्नेमा 1 करोड 57 लाख थान पाठ्यपुस्तक छपाई सकेको र बाँकी 18 लाख थान पुस्तक 14 दिनभित्र छपाई सम्पन्न गरेर वितरण गर्न सुरु गर्ने प्रबन्ध निर्देशक झाले बताउनुभयो। उहाँका अनुसार पहिलो प्राथमिकता हिमाली क्षेत्र, दोस्रोमा पहाडी क्षेत्र, तेस्रोमा तराईमा र अन्तिममा काठमाडौँ उपत्यकामा पुस्तक वितरण गर्ने तयारी छ। केन्द्रले आउँदो शैक्षिक सत्रका लागि कक्षा 5 देखि 12 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको थियो। चालु शैक्षिक सत्रका लागि गएको वर्ष चैतमै कक्षा 6 देखि 12 सम्मको पुस्तक छपाई गरेर शैक्षिक सत्र सुरु हुने बित्तिकै विद्यार्थीको हात हातमा पुस्तक पुर्याउन सफल भएपछि यस वर्ष सरकारले केन्द्रलाई कक्षा 5 देखि नै पुस्तक छपाईको जिम्मेवारी दिएको थियो। नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिनुपर्ने माग गरेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा उपप्रधानमन्त्री लामिछानेले राजनैतिक दल सम्बन्धी ऐनको संशोधन विधेयक प्रस्तुत गर्ने कार्यसूची थियो। तर सभामुख देवराज घिमिरेले उक्त कार्यसूचीमा प्रवेश गर्नु अघि नै कांग्रेस सांसदहरू उठेर विरोध गरेका छन्। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्रीमाथि सहकारी ठगीको आरोप लागेकाले त्यस विषयमा प्रधानमन्त्री प्रचण्डले जवाफ दिनुपर्ने बताएका छन्। प्रधानमन्त्रीको जवाफ नआउँदासम्म माननीय उपप्रधानमन्त्रीजीको कार्यसूचीमा प्रवेश गर्न दिँदैनौँ, उनले भने। उपप्रधानमन्त्री लामिछाने विरुद्ध सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले पोखरामा जाहेरी दिएका छन्। कांग्रेस प्रमुख सचेतक लेखकले यसअघि एमाले प्रतिपक्षमा रहँदा आरोप लागेका मन्त्रीका विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने भन्दै अवरोध गरेका छन्। त्यति बेला भौतिक पूर्वाधार मन्त्री प्रकाश जावलामाथि बालकुमारी घटनाको दोषी रहेको आरोप लागेको थियो भने स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले अख्तियारमा बयान दिएका थिए। एमाले यी दुई मन्त्रीका विषयमा प्रधानमन्त्रीको जवाफ मागेर सांसद अवरुद्ध गरेका थिए।
बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई अधिकतम सजाय हुनुपर्ने माग राखी सरकारी वकिलले पनि उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दिएको छ। जिल्ला अदालत काठमाडौँले आफ्नो माग दाबी भन्दा कम सजाय तोकेको भन्दै उच्च सहकारी वकिल कार्यालयले लामिछानेलाई अधिकतम सजाय हुनुपर्ने माग गर्दै पुनरावेदनमा निवेदन दिएको हो। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले गत 25 पुसमा सन्दीपलाई 8 वर्ष कैद, 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिने फैसला गरेको थियो। सरकारी वकिलले भने पीडित बालिका रहेको दावीसहित सन्दीपलाई 13 वर्ष कैद सजायको माग दावी गरेको थियो। आफ्नो माग दावी बमोजिम सजाय नभएको, पीडितलाई बालिग ठहर गरी कम सजाय भएको भन्दै जिल्ला अदालतको फैसला खारेज हुनुपर्ने माग राखेर सरकारी वकिलको कार्यालय उच्च अदालत पाटन पुगेको स्रोतले बताएको छ। क्रिकेटर लामिछानेले पनि जिल्ला अदालतको फैसला उल्टाई आफूलाई सफाई दिनुपर्ने माग गर्दै उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दिइसकेका छन्। निर्वाचन आयोगले मतदाता नामावली आधा अवधिक कार्यक्रम सञ्चालन गरेको छ। आउँदो वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र प्रदेशसभा अन्तर्गत बझाङ 1 कमा उपचुनाव हुने भए पनि मतदाता नामावली देशभर नै आवधिक गर्न लागि आयोगले जनाएको छ। आयोगका अनुसार गएको फागुन 13 गतेसम्म सङ्कलन भएको विवरण मध्ये आउँदो वैशाख 14 गतेसम्म 18 वर्ष उमेर पुग्ने मतदाताको विवरण अद्यावधिक गरेर अन्तिम नामावली सार्वजनिक गरिनेछ। मतदाता नामावलीमा रहेको त्रुटि सच्याई अन्तिम नामावली प्रकाशन हुने आयोगले जनाएको छ। आयोगको वेबसाइटमा मतदाता नामावली प्रकाशन भइसकेको छ। नामावली अवधिका कार्यक्रम गएको फागुन 29 गतेदेखि सुरु भएको र आउँदो चैत 5 गतेसम्म सञ्चालन हुने आयोगले जनाएको छ। मतदाताले त्रुटि सच्याउनका लागि आयोगको अनलाइन एप्लिकेसन, निर्वाचन कार्यालय वा पालिकाका वडा कार्यालयमा निवेदन दिन सक्नेछन्। आयोगले आउँदो 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने तयारी गरेको छ। दक्षिण कोरियाले यो वर्ष सन् 2024 देखि रोजगार अनुमति प्रणाली EPS मार्फत थप 3वटा क्षेत्रमा पनि नेपाली श्रमिक लिन थाल्ने भएको छ। कोरियाली सरकारले नेपालबाट वन क्षेत्र, सेवा क्षेत्र र रुट इन्डस्ट्री क्षेत्रमा पनि श्रमिक लैजाने जारी दिएको हो। अहिले कृषि उत्पादनमूलक र जहाज निर्माणतर्फ मात्रै श्रमिक लगिरहेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक ढन्डुराज घिमिरेका अनुसार भाषा परीक्षामा पास भएका र फर्किएर आएपछि कोरिया जान फेरि परीक्षा पास गरेकाहरूलाई थप अवसर दिने गरी कोरियाले थप 3 क्षेत्रमा पनि श्रमिक लैजाने जानकारी दिएको हो। परीक्षामा पास भएकाहरूलाई लैजान ढिलाइ हुँदा असन्तुष्टि बढेपछि कृषितर्फ भाषा परीक्षा पास भएकालाई वनतर्फ र अन्यलाई सेवा तथा रोट इन्डस्ट्रीतर्फ पनि लैजान सकिने भनेर कोरियाले औपचारिक रूपमा पत्र मार्फत नै जानकारी दिएको छ। उनले भने यो वर्षभन्दा अर्को वर्ष 13.2% बढी कोटा दिएर श्रमिक लैजाने कोरियाली सरकारले बताएको छ। नेकपा माओवादी केन्द्रका सांसद सुधान किराँतीले सवारी दुर्घटना न्यूनीकरणका निम्ति क्यालेन्डर तयार गरेर काम गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद किराँतीले सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले ध्यान दिनुपर्ने बताएका छन्। उनले सवारी दुर्घटना न्यूनीकरणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री दीर्घकालीन प्रकारको रणनीति बनाउनु पर्ने बताएका छन्। उनले क्यालेन्डर नै तयार गरेर दुर्घटना न्यूनीकरणका लागि काम गर्नुपर्ने बताए। उनले भने मर्ने मान्छे मरिहाल्छ, जहाँ घाइते भएको छ त्यहाँ परिवारमा एकजना मान्छे जीवनभरि घाइते हुँदाखेरि त्यसले राष्ट्रलाई कति धेरै क्षति पुग्छ, यसमा हामीले ध्यान पुर्याउनुपर्छ र यातायात मन्त्रालयले गम्भीर अध्ययन गरी दीर्घकालीन प्रकारको रणनीति निर्माण गरी दुर्घटना न्यूनीकरणको निम्ति क्यालेन्डर तयार गरेर दुर्घटना न्यूनीकरणको निम्ति आजैबाट जानुपर्छ भन्ने कुरा म जोरदार माग गर्दछु। उनले हरेक दिन सवारी दुर्घटना हुँदा पनि सरकारले न्यूनीकरणका लागि ध्यान पुर्याउन नसकेको बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जमा आजदेखि गैँडा स्थानान्तरणको काम सुरु भएको छ। निकुञ्जको पश्चिमी क्षेत्रमा गैँडाको संख्या बढी भएपछि त्यहाँका केही गैँडा निकुञ्जकै पूर्वी क्षेत्रमा आन्तरिक रूपमा स्थानान्तरण गर्न लागि हो। केही वर्ष अघि नै गैँडा स्थानान्तरण गर्न अध्ययन गरिएको भए पनि स्थानान्तरण हुन सकेको थिएन। निकुञ्जका हात्ती, हात्तीसहरे प्राविधिक जनशक्ति कर्मचारी सुरक्षार्थ खटिएको नेपाली सेना र अन्य कर्मचारी गरी 60 जना जनशक्ति परिचालन गरी गैँडा स्थानान्तरण गर्न लागेको निकुञ्जका प्रमुख संरक्षक अधिकृत दिलबहादुर पूर्जा पुनले बताउनुभयो। निकुञ्जले अहिले 6वटा गैँडालाई आन्तरिक स्थानान्तरण गर्ने तयारी गरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गठन गरेको अध्ययन टोलीले प्रतिवेदन अनुसार गैँडा स्थानान्तरण गर्न लागेको हो। एकै ठाउँमा धेरै गैँडा हुँदा गैँडा मर्ने सम्भावना भएकाले स्थानान्तरणको आवश्यकता रहेको निकुञ्जले जनाएको छ। 8 वर्षदेखि माथि र 20 वर्षभन्दा मुनिका गैँडालाई स्थानान्तरण गरिनेछ।
उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूलाई सरकारी प्रकरणसँग जोडेर मुख्य प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदमा उठाएका प्रश्नबारे आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। गृहमन्त्री लामिछानेले आज प्रतिनिधि सभामा राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची रहेकोमा कांग्रेसले उनी स्वयं प्रश्नको घेरामा रहेको व्यक्ति भन्दै उपयुक्त जवाब प्राप्त नहुँदासम्म विधेयक पेश गर्न नदिने अडान लिएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्री लामिछानेको राजीनामा माग गरेका छन्। कांग्रेसको अडानबारे सोधिएको प्रश्नमा गृहमन्त्री लामिछानेले आफू सभामुखबाट रुलिङ भएको खण्डमा संसदमा उभिएर जवाब दिन तयार रहेको बताएका हुन्। संसदमा केही माननीयहरूले प्रश्न उठाउनु भएको थाहा पाए सहकारी प्रकरणमा म संलग्न छैन भनेर यसअघि भनिसकेको छु, लामिछानेले भने, तर प्रश्न उठाइसकेपछि जवाब दिन कुनै कठिनाई छैन। सभामुखज्यूबाट रुलिङ भएको खण्डमा म कुनै पनि बेला उपस्थित भएर जवाब दिन्छु, उनले भने। अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा रहेको अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जाने पदमार्ग पर्यटन विकासका लागि एकीकृत गुरुयोजना तयार गरिने भएको छ। अन्नपूर्ण प्रथम आधार शिविर र पदमार्ग क्षेत्रमा व्यवस्थित पूर्वाधार निर्माणका लागि एकीकृत गुरुयोजना बनाउन लागि हो। सर्वेक्षण, स्ट्रक्चरल इन्जिनियरिङ, पर्यटन कर्मी, भूगर्भविद, वातावरणविद, जनप्रतिनिधि र कर्मचारी समेतको टोलीले स्थलगत अवलोकन निरीक्षण गरेर गुरुयोजनाको प्रारम्भिक काम सुरु गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा गएको टोलीले 3 दिन लगाएर गुरुयोजनाका लागि स्थलगत अध्ययन सकेर प्रतिवेदन तयार गर्ने तयारीमा रहेको गाउँपालिकाले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कुवेतमा सडक दुर्घटनामा ज्यान गुमाएका 3 नेपाली श्रमिकको शव यथाशीघ्र नेपाल फर्काउने तयारी भइरहेको जानकारी दिनुभएको छ। मृतक श्रमिकको शव नेपाल फर्काउनका लागि कुवेतमा रहेको नेपाली दूतावास तथा वैदेशिक रोजगार बोर्डलाई आवश्यक पहल गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। उहाँले कुवेतमा रहेको नेपाली दूतावासमा सम्पर्क गरी मृतक श्रमिक र परिवारको विषयमा जानकारी लिनुभएको थियो। गत मंगलबार बिहान कुवेतको महबुल्ला क्षेत्रको सी साइड सडकमा भएको दुर्घटनामा परी एकै कम्पनीमा कार्यरत 3 जना नेपाली श्रमिकको ज्यान गएको हो। ज्यान गुमाउनेमा काठमाडौँ सानो भर्याङका सुजन कार्की, अछामका सोरत बहादुर कडायत र धनुषाका धीरज गुर्माछान मगर रहेका छन्। मन्त्री अर्यालले कुवेतमा रहेको दूतावासले मृतक श्रमिकका परिवारले पाउने क्षतिपूर्तिका लागि घटनाको प्रकृतिको सम्बन्धमा थप बुझ्न स्थानीय कानुन व्यवसाय परिचालन गरिएको पनि जानकारी दिनुभएको छ। कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका प्रभु ब्याङ्कका वरिष्ठ डेपुटी सीईओ मनोज नेउपाने सहित 10 जना हाजिरी जवानीमा छुटेका छन्। उनीहरूलाई हरेक दिन सीआईबी उपस्थित हुने गरी हाजिरी जमानतमा छाडिएको सीआईबीका एसपी गोविन्द्र बोगटीले बताएका छन्। अनुसन्धानको कामहरू लगभग पूरा भइसकेको र बयान समेत सकिएको अवस्थामा उनीहरूलाई कागज गरेर बैंकर एसोसिएसन, प्रभु ब्याङ्कका सीईओ र परिवारको जिम्मा लगाइएको उनले बताएका छन्। उनीहरूलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले 28 फागुनमा जिल्ला अदालतबाट अनुमति लिएको थियो। सीआईबीले 15 फागुनमा नेउपाने सहित सेन्चुरी ब्याङ्कका पूर्व सीईओ तुलसी गौतम, कर्मचारी राजेश भण्डारी, दिलीप बराल, सुभाष बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ मानन्दर, प्रवीण घिमिरे, रमन श्रेष्ठ, दिपेश प्रधान र सुनिल बस्नेतलाई पक्राउ गरेको थियो। उनीहरूले सेन्चुरी ब्याङ्कमा रहँदा कमसल धितोमा 2 अर्ब 11 करोड 65 लाख 55 हजार रुपियाँ बराबरका कर्जा प्रवाह गरेको अनुसन्धानबाट देखिएको थियो। यो धितोभन्दा 97 करोड 41 लाख 70 हजार 772 रुपियाँ बढी भएको एसपी बोगटी बताउँछन्। हाल सेन्चुरी ब्याङ्क प्रभु ब्याङ्कमा मर्ज भएपछि नेउपाने वरिष्ठ डेपुटी सीईओका रूपमा कार्यरत थिए। यस विषयमा प्रहरीले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान गरिरहेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भूमध्य सागर पार गरी अफ्रिकाबाट युरोप जाने रबरको डुङ्गामा 60 जना अप्रवासीको ज्यान गएको छ। डुङ्गामा रहेका 65 जना अप्रवासीलाई बचाइएको बीबीसीले जनाएको छ। उनीहरूलाई मानवीय सहायता उपलब्ध गराउने संस्था एसओएस मेडिटेरियनको ओसन भाइकिङ जहाजले उद्धार गरेको हो। उनीहरू गएको शुक्रबार लिबियाको उत्तरी तटमा रहेको जाबियाबाट निस्किएका थिए।
3 दिनको यात्रापछि रभरको डुङ्गाको इन्जिन फेल भएको खबरमा उल्लेख छ। डुङ्गा समुद्रमा अड्किँदा उनीहरूसँग रहेको खाना र पानी सकिएपछि भोक र तिर्खाका कारण 60 जनाले ज्यान गुमाएको उद्धारका लागि त्यहाँ पुगेकाहरूले बताएका छन्। उनीहरू कसैको पनि पानीमा डुबेर ज्यान नगएको खबरमा उल्लेख छ। एसओएस मेडिटेरेनियनले दूरबीन मार्फत समुद्रमा फँसेको डुङ्गा देखेपछि उद्धारका लागि त्यहाँ पुगेको जनाएको छ। उद्धार गरिएकाको उपचार भइरहेको छ। समाचारको क्रममा खेल खबर। हङकङमा भएको त्रिकोणात्मक टी20 क्रिकेट खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। नेपाली टोली आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। हङकङ, पपुवा न्युगिनी, PNG र नेपाल सम्मिलित त्रिकोणात्मक टी20 क्रिकेट सिरिजमा नेपाल फाइनलमा पराजित भएको थियो। काठमाडौँ आइपुगेको नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह र क्रिकेट म्यानेजर विनोद दास लगायतले स्वागत गरेका थिए। आइसिसी टी20 विश्वकप खेल्ने तयारीमा रहेको नेपाली टोलीले अब काठमाडौँमा आयरल्यान्डसँग पनि टी20 खेल्नेछ। आयरल्यान्डको ए टोलीसँग सिनियर टोलीले 2वटा खेल खेल्दा अरू नेपालकै ए टिमले 6वटा खेल खेल्ने जनाएको छ। समाचारको अन्त्यमा मौसम खबर। आज देशका पहाडी भेगमा आंशिक बदलीको सम्भावना रहेको छ। अरू बाँकी ठाउँको मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै देशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा आज हल्का हिमपातको सम्भावना रहेको मौसमविद मिनकुमार आर्यालले जानकारी दिनुभयो। आज मौसम बदली र उच्च भूभागमा हिमपातको सम्भावना रहे पनि पानी पर्ने सम्भावना नभएको उहाँको भनाइ छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।